प्रचण्डसँग पार्टी एकता हामी सबैले समर्थन गऱ्यौँ, तर गरे त उहाँले हो नि, हस्ताक्षर त उहाँको छ नि। हामी त्यो बेला पनि त म पदाधिकारी हुँ, हामीसँग त छलफलै छैन त, भइसकेपछि जानकारीमा ल्याउनु हो।
जानकारी नै छैन तपाईहरुलाई।
र अनि जुन डकुमेन्ट बनाइयो पार्टी एकताको, त्यो डकुमेन्टको आधारमा पार्टी एकता गरेर उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो बालुवाटारमा। बालुवाटारको बैठक कक्षामा मैले भने अध्यक्षलाई, अध्यक्ष कामरेड यही डकुमेन्टमा हो पार्टी एकता गर्ने भने मैले, यदि यो हो भने त पार्टी त माओवादीकरण हुन्छ यो डकुमेन्ट त, मैले भने। उहाँले भन्नुभयो ढिलो भइसक्यो, अब यही हो। उहाँले आफै ल्याएर त काखमा राख्नुभयो त प्रचण्डजीलाई, अनि हामीलाई किन प्रचण्डसँग जोड्ने आवश्यक छैन नि, उहाँहरू आफै मिलेर गरेको। तर मैले के भन्छु भने जेसुकै गरेको भए पनि 74-75 सालको पार्टी एकता राम्रै भयो नि, तर त्यसलाई उहाँले जोगाउनु भएन त,
एमालेका लागि त राम्रो भएन नि यो।
होइन, जोगाउनु भएन नि त, जोगाउनु पर्थ्यो। अनि 79को निर्वाचनमा हामी 2/3 ल्याउँथ्यौँ, त्यो सरकारले काम गर्नु पर्थ्यो, संसद जोगाउनु पर्थ्यो, सरकार जोगाउनु पर्थ्यो। तर जेसुकै भए पनि काम उचितै भयो, तर त्यसलाई संस्थागत गर्दै जानु पर्थ्यो र त्यो कम्युनिस्ट एकतालाई दीर्घकालीन ढङ्गले अगाडि बढाउने ढङ्गले जानु पर्थ्यो।